नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। यस पूर्वी नेपाल टिभी मार्फत हामी तपाईहरूलाई विभिन्न क्षेत्रमा भएका विविध जानकारी दिने क्रममा आज हामीले एउटा दुःखलाग्दो विषयलाई लिएर आएका छौँ। श्रीमतीकै योजनामा विराटनगरका औषधि व्यवसायी देवीप्रसाद दुलालको हत्या भएको छ। यसको बारेमा जानकारी लियौँ। श्रीमतीकै योजनामा विराटनगरका औषधि व्यवसायी देवीप्रसाद दुलालको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। श्रीमानसँग सम्बन्ध बिग्रिएपछि मिना श्रेष्ठ दुलालले ब्रह्मदेव शाह र सोनु शाहको सहयोगमा हत्या गरेको प्रहरीले बताएको हो। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले श्रीमानको क्रिया बसेकी मिनासहित उनका प्रेमी भनिएका ब्रह्मदेव शाह र ब्रह्मदेवका साथी सोनु शाहलाई पक्राउ गरेको छ। ब्रह्मदेव पछिल्लो समय विराटनगर बरगाछीको बुढाथोकी फार्मेसीमा काम गर्छन्। सोनु भने विद्यार्थी हुन्। हत्याको पूर्व योजनासहित मिनाले बोलाएपछि शनिबार राति ब्रह्मदेव र सोनु डोरी र हत्याका लागि प्रयोग गर्न सर्जिकल ग्लोभ्स लिएर आएका दुलालको घर पुगेका थिए। हत्याका क्रममा फिङ्गरप्रिन्ट देखिने डरले उनीहरूले ग्लोभ्स लगाएका थिए। पक्राउ परेका तीनजनालाई प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। मोरङका प्रहरी परीक्षक विश्व अधिकारीका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा श्रीमतीको योजनामा हत्या भएको बताए। शनिबार राति दुलालको घरमा औषधि व्यवसायी हरिमोहन श्रेष्ठ र धनबहादुर काफ्ले पुगेका थिए। साथी पुगेपछि दुलालले खानपानको व्यवस्थापन गरे। दुईजना राति करिब 9 बजे दुलालको डेराबाट बाहिर निस्किए। मदिरा सेवन गरेका दुलाल कोठामा सुत्न गए। मिना र दुलाल एउटै कोठाको छुट्टा छुट्टै खाटमा सुत्छन्। श्रीमान सुत्न गएपछि ब्रह्मदेवलाई बोलाउँछिन्। नेहरू अस्पतालको फेसबुक फार्मेसी अगाडि मोटरसाइकल राखेर दुवै दुलालको डेरा पुगेका ब्रह्मदेवलाई सिँढीमा लुक्न लगाउँछिन्। आधा घण्टापछि मिनाले इसारा गर्दै बोलाएर ढोका खोल्छिन्। भित्र कोठामा दुलाल सुतिरहेका थिए। मदिराको नसामा सुतेका दुलालको घाँटीमा ब्रह्मदेवले डोरीले कस्छन्। सोनीले उनको खुट्टा समात्छन्। यो बीचमा दुलालले प्रतिकार गर्न खोजेका छन्। प्रतिकार गर्दा उनको निधार झ्यालमा ठोकेर चोट लागेको थियो भने घाँटीमा कसिएको डोरी चुँडिएको थियो। दुईजनाले हत्या गरिरहँदा श्रीमती मिनाले पनि सघाइन्। सास चल्न बन्द भएपछि उनीहरूले ब्रह्मदेव र सोनुले छाड्दैनन्। पेट र शरीरका अन्य भागमा लात्तीले हान्छन्। हत्याका क्रममा सङ्घर्ष चल्दा दुलालको घाँटीमा गहिरो डाम बसेको थियो। डाम देखेपछि छोप्ने भन्दै मिनाले एकबट्टा पोन्ड्स पाउडर लगाइदिइन्। 11 बजेदेखि करिब आधा घण्टाको प्रयासमा दुलालको ज्यान गयो। तर हत्यापछि तीनजना 2 बजेसम्म सँगै बसे। 2 बजेपछि सोनु र ब्रह्मदेव निस्किए। मिनाले छिमेकी र देवीप्रसादका साथीलाई फोन गरी श्रीमान अचेत छन् भन्दै बोलाइन्। एम्बुलेन्समा हालेर गोल्डेन अस्पताल लगिएका थिए। अस्पतालले मृत घोषणा गरेपछि मिना रुन थालेकी थिइन्। सबक सिकाउने योजना पुरा नै। प्रहरीका अनुसार 4 वर्ष अघिदेखि 5 महिना अघिसम्म ब्रह्मदेव दुलालको मा पाथिभरा फार्मेसीमा काम गरे। यो बीचमा दुलालकी श्रीमतीसँग ब्रह्मदेवको हिमचिम बढेको थियो। श्रीमतीसँगको सम्बन्ध थाहा पाएका कारण श्रीमान श्रीमतीमा समेत बेमेल थियो। आफ्नो श्रीमानले गरेको व्यवहार मिनाले ब्रह्मदेवलाई सुनाउँथिन्। उनले श्रीमानलाई सबक सिकाउने योजना रहेको बताउँथिन्। ब्रह्मदेवले गत माघमा विवाह गरेका थिए, तर मिनासँगको संवाद निरन्तर चलिरहेको थियो। शनिबार राति एउटा बेडमा श्रीमती मिना र 8 वर्षीय छोरा सुतेका थिए। दुलाल छुट्टै बेडमा सुतेका थिए। दुलालको घर सुनसरीको खनार हो, तर करिब 6 वर्ष यता उनी विराटनगरमा बसेर महादेवी पाथिभरा फर्मा सञ्चालन गरिरहेका थिए। मिना श्रेष्ठसँग उनले 10 वर्ष अघि प्रेम विवाह गरेका थिए। उनका 8 वर्षीय छोरा छन्। उनीहरू वैदेशिक रोजगारीका लागि डेनमार्क पनि पुगेको बताइएको छ। यौन अवैध सम्बन्धलाई लुकाउनका लागि चाहिँ पत्नीले पतिको हत्या गरेकी छन्। यसको बारेमा जानकारी दिन गइरहेको छु। लागौँ आजको यस विषयवस्तुतर्फ। अवैध यौन सम्बन्ध लुकाउन प्रेमीसँग मिलेर पतिको हत्या गरेको रहस्य बाहिरिएको छ। आफ्नै घरको ओछ्यानमा मृत फेला परेका विराटनगरका औषधि व्यवसायी देवीप्रसाद दुलालको हत्यामा आफ्नै श्रीमतीको संलग्नतामा रहेको दावी प्रहरीले गरेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको खनार घर भई विराटनगर महानगरपालिका 10मा मधुमारा बस्दै आएका 33 वर्षीय देवीप्रसाद दुलालको शव शनिबार घरमै फेला परेको थियो। शनिबार राति पत्नी मिना श्रेष्ठले प्रेमीसँग मिलेर देवीप्रसादको हत्या गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी विश्व अधिकारीले जानकारी दिएका छन्। प्रहरीका अनुसार प्रेमीसँगको अवैध यौन सम्बन्ध लुकाउन मिनाले सिराहाको लान घर भई विराटनगर बस्दै आएका ब्रह्मदेवसँग मिलेर पतिको हत्या गरेकी हुन्। श्रेष्ठ र शाहबीच अवैध सम्बन्ध रहेको प्रहरीले बताएको छ। दुईबीचको सम्बन्ध देवीप्रसादले थाहा पाएपछि श्रेष्ठ र शाहले शनिबार राति रक्सीले मातेको अवस्थामा कुटपिट गरी घाँटीमा डोरीले बाँधेर हत्या गरेको प्रहरीको भनाइ छ। देवीप्रसादले विराटनगरमै देवी मा पाथिभरा फर्मा सञ्चालन गर्दै आएका थिए।
शनिबार साँझ उनले विराटनगरको अस्पताल चोकको गोल्डेन अस्पतालमा एपोलो मेडिकल सञ्चालन गर्ने धनराज काफ्लेको ट्राफिक चोकमा सौगात मेडिकोका सञ्चालक हरिमोहन श्रेष्ठ बोलाएर घरमै मदिरा सहितको पार्टी आयोजना गरेका थिए। स्रोतका अनुसार पार्टीमा उनीहरूबीच लकडाउनमा मास्कको कारोबार गर्नेबारे छलफल भएको थियो। पार्टीमा सहभागी भएका काफ्ले र श्रेष्ठ राति 9 बजे नै दुलालको घरबाट बाहिर निस्किएका थिए। श्रीमती र छोरासँगै एउटै कोठाको अलग ओछ्यानमा सुतेका देवीप्रसाद बिहान 3 बजे रगताम्य अवस्थामा फेला परेका थिए। उनकी श्रीमतीले आइतबार बिहान 3 बजे श्रीमानका औषधि व्यवसायी साथीहरू धनराज काफ्ले, हरिमोहन श्रेष्ठ र प्रहरीलाई फोन गरेर पति मृत अवस्थामा फेला परेको जानकारी गराएकी थिइन्। प्रहरीका अनुसार रगताम्य अवस्थामा ओछ्यानमै फेला परेका उनलाई बेहोस अवस्थामै आइतबार बिहान 3 बजे अस्पताल चोकमा रहेको गोल्डेन अस्पतालमा लगिएको थियो। तर उपचार सुरु गर्नु अघि नै चिकित्सकले दुलाललाई मृत घोषणा गरेका थिए। मृतक दुलालको घाँटी, निधार र शरीरमा गहिरो चोट भएकाले प्रहरीले उनको हत्या भएको आशंकाले श्रीमती मिनालाई पनि आइतबारै नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा उनले सिराहाको लान घर भएका ब्रह्मादेव शाहसँग आफ्नो यौन सम्बन्ध रहेको र त्यसैको विषयमा झगडा हुँदा शाहसँग मिलेर आफूले श्रीमानको हत्या गरेको बयान दिएकी प्रहरीले जनाएको छ। उनले पतिको हत्या स्वीकार गरेको प्रहरीको भनाइ छ। प्रहरीले मिनाको प्रेमी ब्रह्मादेव शाहलाई पनि पक्राउ गरिसकेको छ। दुलाल र श्रेष्ठबीच प्रेम विवाह हो। उनीहरूका 8 वर्षीय एक छोरा छन्। दुलाल गत वर्ष औषधि व्यवसायी संघ मोरङको सचिव पदमा उम्मेद्वार बनेर पराजित भएका थिए। श्रीमतीसहित दुईजना पक्राउ। विराटनगरका औषधि व्यवसायी देवीप्रसाद दुलालको हत्या आरोपमा श्रीमती र अर्का एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 10 मधुरामा बस्दै आएका सुनसरी खनारका 33 वर्षीय देवीप्रसाद दुलालको हत्या आरोपमा श्रीमती मिना श्रेष्ठ दुलाल र अर्का व्यक्ति ब्रह्मादेव शाहलाई पक्राउ गरेको हो। प्रहरीका स्रोतका अनुसार हत्याको कारण अवैध सम्बन्ध हो। अवैध सम्बन्धका बारेमा दुलालले थाहा पाएपछि श्रीमती र शाहले मिलेर हत्या गरेको प्रहरीको निष्कर्ष छ। शाह लान घर भएका हुन्। उनी विराटनगरमा बस्दै आएका थिए। मोरङका प्रहरी परीक्षक विश्व अधिकारीले श्रीमतीसहित अर्का एक व्यक्तिलाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। डोरीले घाँटी बाँधी प्रतिकार गर्दा निधारमा चोट। शनिबार राति दुलालको घरमा औषधि व्यवसायी हरिमोहन श्रेष्ठ र धनबहादुर काफ्ले पुगेका थिए। दुईजना राति करिब 9 बजे दुलालको डेराबाट निस्किएका थिए। रातको समयमा शाह डेरा छेउमा लुकेर बसेका थिए। दुईजना निस्केपछि दुलाल सुतेका थिए। सुतेको समयमा राति दुईजनाको संलग्नतामा हत्या भएको प्रहरीको निष्कर्ष छ। दुलालको हत्यामा डोरी प्रयोग भएको थियो। उनको घाँटीमा डोरीले बाँधेको निलडाम देख्न सकिन्छ। निधारको चोट भने प्रतिकार गर्न खोज्दा खाटमा ठोकिएर लागेको थियो। दुलाल बस्ने कोठामा दुईवटा बेड राखिएको छ। शनिबार राति एउटा बेडमा श्रीमती मिना र 8 वर्षीय छोरा सुतेका थिए। दुलाल छुट्टै बेडमा सुतेका थिए। मिनाले बताएअनुसार राति 2 बजेर 41 मिनटमा उठेर हेर्दा अचेत भेटिएपछि छिमेकी र अन्य साथीलाई बोलाएर अस्पताल पुर्याएका थिए। हत्या भएपछि दुलालको डेराबाट निस्केका शाहले हत्यामा प्रयोग भएको डोरी न्युरो अस्पताल नजिकै रहेको झाडीमा फालेका थिए। प्रहरीले डोरी पनि फेला पारेको छ। दुलालको घर सुनसरी खनार हो, तर करिब 6 वर्ष यता उनी विराटनगरमा बसेर मा पाथिभरा फर्मा सञ्चालन गरिरहेका थिए। यसरी खुल्यो पोल। विराटनगरमा सुतेकी अवस्थामा मृत भेटिएका औषधि व्यवसायी देवीप्रसाद दुलालको शरीरमा गम्भीर चोट देखिएको थियो। आइतबार बिहान मृत भेटिएको भनिएका दुलालको निधार, घाँटी र शरीरका अन्य भागमा चोट देखिएको हो। मृतकको शरीरमा चोट र निलडाम भएका कारण हत्या आशंका गरिएको थियो। निधारमा गम्भीर चोट थियो भने घाँटीमा पनि डाम थियो। शरीरका अन्य भागमा ल्यारेसिन कोतारिएको जस्तो देखिन्थ्यो। मृतक दुलालको देब्रेपट्टिको परेलामा चोट छ। चोट भएको स्थानबाट रगत बगेको देखिन्छ। घाँटीको वरिपरि थिचे जस्तो कालो डाम भएका कारण घटना शङ्कास्पद भएको प्रहरीले दावी गरेर अनुसन्धान थालेको थियो। हरिमोहन र धनबहादुरसँग खानपान। प्रहरीका अनुसार विराटनगरका औषधि व्यवसायी हरिमोहन श्रेष्ठ र धनबहादुर काफ्ले शनिबार साँझ 7 बजे दुलालको डेरा मधुमारा पुगेका थिए। विराटनगर 7 का 40 वर्षीय काफ्ले अस्पताल चोकमा एपोलो फार्मेसी चलाउँछन्। विराटनगर 11 का श्रेष्ठ ट्राफिक चौकमा सौगात मेडिकल सञ्चालन गर्छन्। तिनैजना विराटनगरका मध्यम खालका औषधि व्यवसायीका सूचीमा पर्छन्। राति मदिरासहितको खानपान भएको प्रहरीको दावी छ। दुलाल 5 वर्ष यता राजवंशी थरका व्यक्तिको दुई तले घरको भुइँतलामा बस्दै आएका थिए। आफू बस्ने फ्ल्याटमै उनले औषधिको गोदाम राखेका छन्। शनिबार पुगेका हरिमोहन र धनबहादुर करिब 9 बजे निस्किएका थिए। त्यसपछि दुलाल बाहिर निस्किएका थिएनन्। श्रीमान अचेत भेटिएपछि मिनाले छिमेकी र दुलालका साथीभाइलाई खबर गरेपछि राति करिब 3 बजे एम्बुलेन्समा हालेर गोल्डेन अस्पताल ल्याएका थिए। गोल्डेन अस्पतालले अस्पताल आउनु अघि नै मृत्यु भएको बताएको थियो। दुलालको घर सुनसरीको खनारमा रहेको छ।